देशसञ्चार साँझको 10 मुख्य समाचारमा स्वागत छ। म उमाकान्त खनाल।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले पूर्व स्वीकृति बिना कुनै पनि प्रकारका र्‍याली, जुलुस, धरना, सभा एवं प्रदर्शन लगायतका कार्यक्रम गर्न रोक लगाएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले शुक्रबार सूचना जारी गर्दै शान्ति सुरक्षा कायम राख्न र सार्वजनिक सम्पत्तिको संरक्षण गर्नका लागि विरोध प्रदर्शन लगायतका कार्यक्रममा रोक लगाइएको जनाएका छन्। तत्कालीन गृहमन्त्री रमेश लेखकले जेनजी आन्दोलनका क्रममा भदौ 23 गते गोली चलाउने आदेश नदिएको दावी गरेका छन्। शुक्रबार पदाधिकारी बैठक चलिरहँदा पार्टी कार्यालय पुगेका लेखकले आन्दोलन दबाउन आफू र प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन नदिएको बताएका हुन्। जेनजी आन्दोलनका क्रममा 19 जनाको हत्या भएपछि भदौ 23 गते बेलुका उनले राजीनामा दिएका थिए। उनले आन्दोलनका क्रममा भएको धनजनको क्षतिबाट आफू दुखी भएको उल्लेख गरे। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफू अध्यक्षबाट हटेपछि पहिलो पटक पत्रकारहरूसँग भेट्दै भू राजनीतिक चलखेलका कारणबाटै देश दुर्घटनाबाट जोगिएको दावी गरेका छन्। उनले आफू बचेकोमा पनि आश्चर्य व्यक्त गर्दै कसैले हातमा किचिपिची पारिदिन सक्ने निरीह अवस्थामा रहेको तर भू राजनीतिक चलखेलका कारण नै बचेको पनि बताए। शुक्रबार सम्पादकहरूसँग अन्तर्क्रियाका क्रममा प्रचण्डले आफ्नो निरीहता प्रकट गर्दै आफूले अध्यक्षमा रहिरहन नचाहेको पनि बताएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले बोलाएको सर्वदलीय बैठक शीतल निवासमा बसेको छ। चुनावको कार्यतालिका सार्वजनिक भइसके पनि राजनीतिक दल र सरकारबीच संवाद नभएको अवस्थामा राष्ट्रपति पौडेलले प्रधानमन्त्री सुशीला कार्की सहित दलहरूका नेताहरूलाई बैठकमा बोलाएका हुन्। बैठकमा प्रधानमन्त्री कार्की सहित मन्त्रीहरू र विभिन्न दलका नेताहरू सहभागी थिए। नेपाली कांग्रेसका पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठकमा नेताहरू बोल्ने क्रम नसकिएपछि शनिबार पनि बस्ने भएको छ। बिहिबारदेखि पार्टी कार्यालय सानेपामा जारी बैठकमा केन्द्रीय कार्य सम्पादन समितिका सदस्यहरू समेत सहभागी भएपछि नेताहरू बोल्ने क्रम नसकिएकाले फेरि शनिबारका लागि बैठक बोलाइएको हो। मुलुकमा विद्यमान राजनीतिक जटिलतामा पार्टी र मुलुकलाई कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल केन्द्रित रहेको प्रवक्ता प्रकाश शरण महतले बताए। सरकारले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र केपी ओलीले लगेका मापदण्ड विपरीतका सुरक्षाकर्मी फिर्ता गरेको छ। दाहालसँग रहेका 14 र ओलीसँग रहेका 13 जना मापदण्ड विपरीतका सुरक्षाकर्मी फिर्ता भएका हुन्। सुरक्षाकर्मी फिर्ता भएसँगै दाहालको सुरक्षामा वाइसिएल र पूर्व जनमुक्ति सेना खटिएको नेता रामप्रसाद सापकोटा दीपशिखाले जानकारी दिए। काठमाडौँ महानगरपालिकाले तिहारको अवसरमा विदेशबाट आयात गरिएका फूलमालाको बिक्री वितरणमा रोक लगाएको छ। महानगर प्रहरी बलले आज पत्रकार सम्मेलन मार्फत विदेशी फूलमालामा प्रतिबन्ध लगाउने निर्णयको जानकारी गराएका हुन्। नगर प्रहरी वरिष्ठ उपरीक्षक राजुनाथ पाण्डेका अनुसार स्वदेशी फूलको प्रयोग बढाउने उद्देश्यले महानगरले कार्तिक 1 देखि 6 गतेसम्म 32 स्थानमा फूल बिक्री केन्द्र स्थापना गर्नेछ। त्रिभुवन विश्वविद्यालयले जेनजी आन्दोलनका क्रममा जलेर नष्ट भएका उत्तर पुस्तिका भएका विद्यार्थीलाई पुनः परीक्षा दिन लगाउने निर्णय गरेको छ। परीक्षा नियन्त्रण कार्यालय बल्खुका अनुसार 3 परीक्षा केन्द्रमा 652 जना विद्यार्थीका उत्तर पुस्तिका जलेका थिए। ती उत्तर पुस्तिका व्यवस्थापन, मानविकी र समाजशास्त्र र शिक्षाशास्त्र संकाय अन्तर्गत सञ्चालित 4 वर्षे स्नातक तह दोस्रो वर्षको आंशिक तथा मौका परीक्षाका थिए। मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले असोज 28 गते विश्वासको मत लिने भएका छन्। मंगलबार विश्वासको मत लिने भएकाले सोही अनुसार व्यवस्था मिलाइदिन मुख्यमन्त्री सिंहले शुक्रबार मधेस प्रदेश सभा सचिवालयलाई पत्र पठाएका हुन्। 107 सदस्यीय मधेस प्रदेश सभामा हाल 105 जना सांसद छन्। यो वर्षको बहुप्रतीक्षित नोबेल शान्ति पुरस्कार भेनेजुएलाकी विपक्षी नेत्री मारिया मचाडोले जितेकी छन्। यो वर्ष नोबेल शान्ति पुरस्कारका लागि लगातार प्रयास गर्दै आएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प भने अनेकन प्रयासका बावजुद असफल भएका छन्। मारियालाई भेनेजुएलामा लोकतान्त्रिक अधिकारको प्रवर्धन गर्न र तानाशाही शासनबाट लोकतन्त्रतर्फको शान्तिपूर्ण रूपान्तरणका लागि निरन्तर संघर्ष गरेको भन्दै नोबेल शान्ति पुरस्कार प्रदान गरिएको हो।
हवस् त, देशसञ्चार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.com लाई हेर्दै, पढ्दै वा सुन्दै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।